म आङ छिरिङ शेर्पाज्यूलाई पनि म सम्झिन चाहन्छु, किन भन्दा जति बेला चाहिँ एउटा नेजा त स्थापना भयो यहाँ, तर यसको नेपाल पत्रकार महासङ्घसँग जुन खालको सहकार्य गर्ने जुन सोच यहाँले राख्नुभयो र तत्कालीन अध्यक्ष शिव गाउँले, उपाध्यक्ष यहाँ यशोदा तिमिल्सिनाजी हुनुहुन्छ र महासचिव यहीँ हुनुहुन्छ, यो कस्तो संयोग पनि परिरहेछ होइन, त्यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जुन नेजा र नेपाल पत्रकार महासङ्घको एउटा सहकार्य गर्ने वातावरण चाहिँ त्यति बेला तत्कालीन अध्यक्षले जुन प्रस्ताव राख्नुभयो र हामी अहिले त्यसै कारण नेपाल पत्रकार महासङ्घले नेपालमा रहेर पनि अमेरिकामा बसेर पत्रकारिता गर्ने साथीहरूसँग भौतिक रूपमा एउटा यसरी उपस्थिति भएर भेटघाट गर्ने र आफ्ना कुराहरू राख्ने मौका पाएका छौँ। त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। धेरै कुरा यहाँ उठेका छन् र यसका पूर्व अध्यक्षज्यूहरू यहाँ सबैजना नाम लिन थाल्यो भने छुट्नु होला भनेर मैले पूर्व अध्यक्ष नेजाका सबै पूर्व अध्यक्षज्यूहरू र नेपाल पत्रकार महासङ्घका पूर्व उपाध्यक्षज्यू र पूर्व महासचिवज्यू र पदाधिकारी साथीहरू पनि यहाँ हुनुहुन्छ। यसभन्दा नेपाल पत्रकार महासङ्घमा रहनुभएका पूर्व पदाधिकारी साथीहरूलाई पनि मैले यहाँ देखेको छु। त्यसै गरी नेजाका अहिलेका वर्तमान यसभन्दा अगाडिका धेरै पूर्व साथीहरू यहाँ हुनुहुन्छ र त्यसै यो अमेरिकामा रहेर पत्रकारिता गर्ने पत्रकार साथीहरू र आजको हाम्रो यो कार्यक्रममा विशेष विशेष धन्यवाद चाहिँ हामी यो लास भेगस सिटीमा छौँ, एकदमै सुन्दर सहर छ जसलाई यहाँ हामी देशैभरि र अन्तर्राष्ट्रिय धेरै पत्रकार यहाँ आउनु र अरू सबै पत्रकारलाई यहाँ जुट्ने अवसर पनि यहाँहरूले दिनुभयो। नेपाली समुदायका एनआरएन लगायतका धेरै नेपाली समुदायका प्रमुखज्यूहरू हुनुहुन्छ संस्थाका र प्रतिनिधि साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब धेरै लामो कुरा भइसकेको छ, 18 वर्ष भएछ नेपाल पत्रकार महासङ्घ र नेजाको सहकार्य। अघि म यो बसिरहँदाखेरि चाहिँ कता म नेजाको कार्यक्रममा त आइरहेको छु र पत्रकार महासङ्घ र नेजाको के हो त सहकार्य, यसका उद्देश्य के थिए भनेर म सम्झिराखिरहेको थिएँ। त्यही बेला चाहिँ आङ छिरिङजीले भनिदिनु भयो। अब नेपाल पत्रकार महासङ्घ र नेजा, म त आज महासङ्घको प्रतिनिधित्व गर्दै यहाँ आइराखेको छु। हामीले भोग्नु परेका पत्रकारिताका समस्या त तपाईँ हामी त्यही बाटोबाट आएको, हामी अहिले त्यहाँ अलि 10 वर्षभन्दा अझ बढे गरेको होला। यहाँहरू नेपालको पत्रकारिताको अवस्थाको बारेमा अहिले नै जानकार हुनुहुन्छ, मैले त्यति धेरै भनिरहनु पर्दैन भन्ने मलाई लाग्छ। हामीले त्यति बेला स्थापना एमयु गर्दाखेरि चाहिँ एउटा नेपाली पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि सहकार्य गर्ने भन्दा चाहिँ नेपालमा पत्रकारिता गरेर विश्वमा बसेर, विश्वको शक्तिशाली मुलुकमा बसेर आफ्नो काम सँगसँगै पत्रकारिताको भोग पनि यहाँ बसेर म केही गर्छु भनेर बस्नुभएका साथीहरूको सँगको सहकार्य भनेको चाहिँ क्षमता अभिवृद्धिमा अझ बढी व्यावसायिक र जिम्मेवार पत्रकारितामा थप टेवा पुर्याउने खालको हो भन्ने नै भएर त्यति बेला सोचका लागि गरिएको थियो भने अहिले पनि म त्यो कन्टिन्यू छ र हुनुपर्छ भविष्यमा। त्यसका लागि सहकार्यका लागि म पत्रकार महासङ्घको तर्फबाट यहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु र म त्यो कमिटमेन्ट पनि जनाउन चाहन्छु। बेला बेलामा धेरै कुरा अफवाहहरू पनि फैलिने गरेका छन्। नेपाल पत्रकार महासङ्घका वैदेशिक शाखाहरू पनि छन्, नभएका होइनन्, धेरै वैदेशिक शाखा छन् र दुई तिनवटा देशमा चाहिँ एउटा सहकार्य गर्नका लागि एउटा नेजा जस्तो अरू संस्थाहरू जस्तो चाहिँ सहकार्य गर्ने संस्थाहरू छन्, जसमा चाहिँ हामीले देखेको नेजा चाहिँ सबैभन्दा राम्रो आफूलाई पत्रकारितामा र आफ्नो संस्थागत रूपमा र हामीसँग सहकार्यमा पनि एकदमै अब्बल संस्थाको रूपमा हामीले पाएका छौँ। त्यसलाई चाहिँ म एज अ अध्यक्षको रूपमा चाहिँ यो मेरो कार्यकालमा म कमिटमेन्ट गर्न चाहन्छु, यो सहकार्य अझ बढी बलियो हुन्छ, अझ बढी चाहिँ जुझारु हुन्छ, अझ बढी सहकार्यमा विभिन्न कोणहरूबाट पनि हामी छलफल गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म यति बेला यहाँ। अब नेपाल पत्रकार महासङ्घका हामीले अर्को चाहिँ विपदमा परेका, त्यति बेलाको सम्झौता विपदमा परेका पत्रकारहरूका लागि पनि हामीले केही गर्न सक्छौँ कि, किनभने हामीले पत्रकारितामा धेरै वर्ष त्यहाँ काम गऱ्यौँ र एकअर्काका सहकार्य कहिलेकाहीँ हामीले मात्रै अमेरिकामा बस्ने पत्रकारले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन। अघि हाम्रो पत्रकार महासङ्घका पूर्व सदस्यले पनि भन्नुभएको थियो, महाधिवेशनमा प्रतिनिधि जानेदेखि लिएर इन्भिटेसन गर्नेदेखि कुरामा चाहिँ अहिले पनि ग्याप छ। हामी यहाँ चाहिँ हरेक यहाँहरूको साधारण सभामा, महाधिवेशनमा हामी सबैमा नेपालको प्रतिनिधित्व हुन्छ भने चाहिँ त्यस्तै गरी नेपालको साधारण सभामा, महाधिवेशनमा पनि हाम्रा वैदेशिक शाखाहरूलाई र हामीले सहकार्य गर्ने नेजा जस्ता संस्थाहरूलाई पनि हामीले बोलाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो कमिटीले रियलाइज गरेको छ। त्यसलाई चाहिँ कार्यान्वयन गर्न वैदेशिक शाखालाई अझ बढी कसरी बलियो बनाउने र सहकार्य गर्ने यस्ता संस्थाहरूसँगका अबका हाम्रा नीतिहरू के हुने, हाम्रा सम्झौताहरू कसरी कन्टिन्यू गर्ने र यसलाई थप अबको परिस्थितिमा चाहिँ अझ बढी चाहिँ यसलाई नीतिगत रूपमा चाहिँ अझ बढी थप सुझावहरू लिएर अगाडि बढ्ने हामीले कमिटमेन्ट गरेका छौँ। र त्यसमा चाहिँ हामी सकेसम्म यो हाम्रो कार्यकालमा हामी सुरुवात गर्छौँ। अझ हामीले पनि यहाँहरूलाई बोलाएर त्यो निमन्त्रणा गरेर हामीले त्यो सुरुवात गर्छौँ भन्ने कमिटमेन्ट पनि म गर्न चाहन्छु। अब त्यो सँगसँगै अहिले अलिकति यहाँ धेरै कुरा उठ्यो नेपाली पत्रकारिताको फरक कुरा चाहिँ नेजामा रहने, नेजासँग रहनुभएका पत्रकार साथीहरू र बाहिर बसेर काम गर्नुभएका पत्रकारहरूका कुराहरू यहाँ धेरै आए, पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, त्यो नभएको होइन। किन भन्दा हामीले नेपालमा बसेर हामीले पढ्ने भनेका नेपाली समुदायका अमेरिकामा होस्, युरोपमा होस्, अस्ट्रेलियामा होस्, त्यहाँ बसेर नेपाली समुदायका गतिविधि र नेपाली समुदाय र नेपाल बीच र नेपाल र अमेरिकामा बस्ने बीच चाहिँ जोड्ने पुल भनेको अहिले पनि सञ्चार माध्यम नै हो।
$15 तिरेँ मैले। I paid $15. त्यसो कारणले चाहिँ मैले पैसा तिरेँ तपाईँलाई।
अहिले हामीले जति जे भने पनि हामीले थाहा पाउनु भनेको यहाँहरूले लेख्ने आर्टिकल होस्, ओपिनियन होस्, यहाँहरूले लेख्ने कहिलेकाहीँ स्ट्याटसका कारणले पनि हामीले ती कुराहरू थाहा पाउँछौँ।
किताब गिफ्ट दिन्छु भनेको छ होला, यसमा अब योगेश दाको लागि गिफ्ट दिन्छ।
त्यसलाई कुरा त्यो चाहिँ छैन म भन्दिनँ, अहिले पनि छ, तर त्यति हुँदाहुँदै पनि अझ बढी पुगेन कि हामीले नेपालको पत्रकारिता यहाँ धेरै भन्नुभयो राजनीतिबाट मुक्त, सङ्गठन पनि राजनीतिभन्दा अलिक मुक्त हुनु पर्यो।
तपाईँलाई कसरी किताब गिफ्ट दिनु मन छ? किताब गिफ्ट दिन मन छ हजुर? छ कि छैन? छ। त्यो के अरे, उसको चाहिँ के भन्छ,
नेपालको पत्रकारिता र नेपालका सङ्गठनहरू कसरी चल्दै आएका हुन् भन्ने कुरा यहाँहरूलाई सर्वविदितै छ, मैले भन्नु परेन।
के एकैछिन
त्यसभन्दा बढी चाहिँ नेपालको पत्रकारितामा अहिले व्यावसायिक जवाबदेहितामाथि धेरै आम समुदायबाट प्रश्नहरू आइराखेका छन्।
भने दिमागमा मेरो त गइसक्यो।
हामीले अहिले सोसल मिडियामा चाहिँ एउटा पत्रकार हौँ भनेर चाहिँ हामीले बाहिर भन्दाखेरि चाहिँ कति धेरै प्रश्नहरू आउँछन् होइन, त्यसलाई चाहिँ कसरी चाहिँ जवाफदेही र व्यवसायी बनाउने भन्ने बारेमा एक अर्काका लर्निङहरू, सिपहरू एक अर्कासँग साटासाट गर्न जरुरी छ। जसको चाहिँ हामीले आशा गरेको चाहिँ अहिले पनि नेपालमा, अघि हामीले नेपालमा पत्रकारिता गरेका छैनौँ, तपाईँहरू चिन्ता नगर्नुहोस्, यहाँहरूले पनि जुन पत्रकारिता गर्न पाएन भनेर चाहिँ धेरै चिन्ता नगर्नुहोस्।
3 दिन अगाडि मात्रै।
नेपालमा पनि पत्रकारिता चाहिँ अहिले मर्दै गएको अवस्था छ।
ए
नेपालमा व्यावसायिक पत्रकारिता मर्दै गएको छ। सोसल मिडियाका कारणले अघि ओमजीले यहाँ समय पाउनु भएन, राउन्ड टेबल डिस्कसन हुनुपर्थ्यो भन्ने लागेको छ मलाई चाहिँ। किन भन्दा यो ओपनिङ हामीले भन्यौँ, तर हाम्रो ओपनिङ चाहिँ राउन्ड टेबल हुन पाएन। हामी केही साथीहरूले मात्रै बोल्यौँ, धेरै साथीहरूका जिज्ञासाहरू पनि छन् होला। हामीले यस्तो बेलामा चाहिँ एउटा हुन त बन्द सेसनमा होस्, एउटा राउन्ड टेबल डिस्कसन गऱ्यो भने धेरै कुरा भन्न पाइन्छ। त्यो कुरा पनि अब चाहिँ हामीले कार्यक्रमको मोडालिटी पनि परिवर्तन गरौँ। धेरै कुराहरू चाहिँ यहाँ भन्नुभएको छ। म चाहिँ के भन्छु भन्दा अब पत्रकारितामा एकअर्का पत्रकार महासङ्घ र नेजाभित्रको सहकार्यमा चाहिँ पत्रकारितालाई चाहिँ जवाफदेही बनाउनका लागि हामी एकअर्कासँग कसरी सहकार्य गर्ने भन्ने बारेमा पनि हामी केही कामहरू गर्न जरुरी छ। जसको चाहिँ सिकाइ कहाँबाट भन्दा त यहाँ बसेर पत्रकारिता गर्नुभएको छ, जति समय दिन सक्नुहुन्छ पत्रकारितामा, एउटा कुनै समय होला, दिनमा 1 घन्टा होला, कसैले हप्तामा 1 दिन होला, कसैले हप्तामा 2 घन्टा दिनुहुन्छ, त्यसले चाहिँ नेपाली पत्रकारितामा पत्रकारिता गर्ने व्यक्तिले केही सिकोस् भन्ने भन्न चाहन्छु म। किन भन्दा जुन ठाउँमा हुनुहुन्छ यहाँहरू, नेपाली समुदायका धेरै आकाङ्क्षाहरू के हुँदो रहेछन् भन्दा नेपाली समुदाय र नेपालबिच चाहिँ चिनाउने कहाँबाट त भन्दा खालि त्यही झैझगडा, त्यही राजनीति होइन नि त। त्यहाँका नेपाली समुदायले राम्रा गरेका धेरै कामहरू छन् नि, त्यसलाई पनि डायस्पोरामा बसेकाहरूले लेखे भने त अरूले पनि थाहा पाउनुहुन्थ्यो भन्ने कुरा यहाँ उठेका छन्। त्यसमा पनि म थप के भन्न चाहन्छु भन्दा भइ नै राखेको छ, अझ त्योभन्दा बढी राम्रो भइदिए हुन्थ्यो भन्ने जुन आशा छ त्यसमा पनि मैले पनि त्यही आशा गरेको छु। मैले पनि नेपालमा बसेर अहिले पत्रकारिता गर्न सकेका छैन, किनभने नेपालको पत्रकारिता आर्थिक रूपमा सङ्कटमा छ। अहिले पत्रकारितामाथि विश्वासै छैन, अनि धेरै अहिले पत्रकारिता मर्दैछ, पत्रकारको जागिर छैन अहिले, त्यहाँ पनि भोलिन्टियरै गर्ने हो। जसरी यहाँहरूले तलब खाएर चाहिँ पत्रकारिता भोलिन्टियर गर्नुहुन्छ, त्यहाँ चाहिँ फुल टाइमै पत्रकारिता भोलिन्टियर गरेको अवस्थामा राज्यलाई चाहिँ त्यो भोलिन्टियर पैसा 10 महिनामा 1 वर्षमा तलब नपाएको पत्रकारले तैपनि डराई डराई राज्यलाई प्रश्न गर्नु परेको अवस्था छ, झकझकाउनु परेको अवस्थामा नेपाली पत्रकारिता कसरी बाँचेको होला? हामी त्यसमा चाहिँ मन्थन गर्न जरुरी छ। नेपाली पत्रकारितामा अब के नेपाली भन्ने र एउटा अनलाइन जहाँबाट चलायो भने पनि विश्वमै त्यसलाई पढ्न पाइन्छ। अहिले नेपाल पनि नभन्नु, जहाँबाट हामीले त्यो नेपालबाट चलाएका अनलाइनहरू यहाँहरूले एकै ठाउँमा हेर्नुहुन्छ भन्दा अब यी फरक तरिकाले चाहिँ कन्टेन्ट, जुन भौतिक रूपमा कन्टेन्ट उत्पादन गर्ने ठाउँमा त यहाँहरू यहीँ हुनुहुन्छ, तर त्यहाँबाट अनलाइन निकाल्दैमा निकालेका अनलाइनहरूले त्यो खालको न्युज ल्याउन सक्दैन भने त्यतातिर पनि हामीले ध्यान दिन जरुरी छ होला भन्ने मलाई लाग्छ। अब चाहिँ अरू नयाँ कुरा अघि अहिले नेपालको पत्रकारितामा प्रेस स्वतन्त्रता हनन, अहिले भर्खरै हामी यो प्रेस स्वतन्त्रता दिवस पनि मनाइराखेका छौँ। हामी आज 10 र 10 छ, अस्ति मे 3 हामीले मनायौँ। विश्वमा नै पत्रकारिता प्रेस स्वतन्त्रताका हननको घटना चाहिँ नेपाल एकदमै धेरै नाजुक अवस्थामा छ। हामीले चाहिँ गरेको रेकर्डमा पनि नेपाल पत्रकार महासङ्घ हरेक वर्ष चाहिँ पत्रकारमाथि भौतिक असुरक्षा छ, पेसागत असुरक्षा छ। त्यस्तै गरी लेखेकै कारणले पत्रकारले आफ्नो पेसामा चाहिँ थप असुरक्षित महसुस गरेका घटनाहरू बढ्दैछन्। भनेपछि अझ थ्रेट चाहिँ अहिले सोसल मिडियाका कारणले पनि पत्रकारमाथि धेरै थ्रेटहरू बढेका छन्। सोसल मिडियालाई जिम्मेवार बनाउँदै हाम्रो पत्रकारिता बचाउन अहिलेको आवश्यकता छ। पत्रकारिता बाँच्यो भने नि नेपालको पत्रकार महासङ्घ रहन्छ, पत्रकारिता रहन्छ, नेपालमा हामीले भन्न पाउने लोकतन्त्र, हामीले जुन बोल्न पाउने अधिकार ल्याएको छौँ त्यसको सुनिश्चितता हुन्छ। त्यस्तो पत्रकारिता मार्फतै हामीले लोकतन्त्रलाई बचाउने हो भन्दा अहिलेको मानक धेरै राम्रो पत्रकारिताको एउटा सिकाइ भएको देशमा रहनुभएका यहाँहरूले अझ बढी नेपालको पत्रकारितामा थप जिम्मेवार बनाउनका लागि पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। त्यसमा हामीले सिक्ने कुराहरू पनि धेरै छन्। म यति भन्दै चाहिँ म छोटोमा एउटा के भन्न चाहन्छु भन्दा यो नेपाल बाहिरको नेपाल हो नि त यो, होइन? नेपाल बाहिरको एउटा नेपालकै पिक्चर छ यहाँ, पत्रकारिताको त नेपालै भइहाल्यो, त्यसै गरी नेपाल बाहिरको नेपाल हो यो। अब यहाँ रहेर हामीले यो 80 जना छौँ हामी नेजामा अहिले सदस्य रहेछौँ। अब हामीले फेरि नेपालकै सिको नगरौँ। भर्खरै म पनि पत्रकार महासङ्घको निर्वाचनै लडेर आएको, तर म एकैचोटि पनि आएको होइन, लगातार रूपमा पत्रकार महासङ्घमा पटक पटक नेतृत्वमा जाने। कस्तो हुन्छ भने नेतृत्वमा जानका लागि गर्छु भन्ने चाहिँ पहिला आफूमा कमिटमेन्ट हुन पर्यो। उसले कति समय दिन सक्छ, ऊ कति सक्षम छ, किनभने यो त महासङ्घ केन्द्रमा नि भोलिन्टियर हो, यहाँ त झन् भोलिन्टियर मात्र होइन आफ्नो पनि दिनुपर्ने रहेछ यहाँ चाहिँ। किन भन्दा हामी चाहिँ भोलिन्टियर मात्रै भन्छौँ भन्दा आफ्नो पनि दिनुपर्ने ठाउँमा चाहिँ नेतृत्वमा आउने व्यक्तित्वहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा नेजा 18 वर्षमा धेरै व्यक्तिहरूको सपना थियो नि त, त्यो सपनालाई पनि हामीले बचाउनु पर्यो र आउने पिँढीहरूलाई पनि नेजामा आकर्षण बढाउनु पर्यो। नयाँ पिँढीहरूलाई चाहिँ हामीले आकर्षण गरेनौँ। अहिले त अनलाइन र धेरै युट्युबमा प्रोफेसनली काम गर्ने साथीहरू हुनुहुन्छ, त्यसले पनि नेजामा म पनि मेम्बर बनाऊ भन्ने खालको चाहना राख्नेलाई पनि आकर्षण गर्ने नेजा बनाऊ भन्न चाहन्छु म। त्यहाँको जस्तै सबै खालको राजनीतिमा हामी त्यस्तै हुनुपर्छ भन्ने छैन, त्योभन्दा बाहिर रहेर 80 जनाभित्र चाहिँ हामीले कम्तीमा पनि नेजालाई 2 वर्ष म काम गर्छु भोलिन्टियरली भन्ने नेतृत्वहरू ल्याएर सकेसम्म चाहिँ यहाँ विभाजन नगरिकन सहकार्य सहमति हुन्छ भने त्यतातिर गएर यसलाई नेजालाई बचाउन हाम्रो प्रयास भयो भने नेजाको बारेमा सबैलाई सकारात्मक सन्देश जान्छ होला भन्ने मलाई लाग्छ। विगतमा केही अघि सुरजजीले भन्नुभयो केही तिता मिठा कुरा चाहिँ बन्द सेसनमा मात्रै होइन, आउने अतिथिहरूले पनि सुन्नुपर्छ भनेर केही भन्नुभएको होला। म चाहिँ के भन्छु भने नेतामा बसिन्जेल चाहिँ राम्रो, फेरि बाहिर गएपछि होइन, नराम्रा कुरा यहीँभित्र छलफल गरेर नेजाका राम्रा पक्षहरू के छन् त्यसलाई कन्टिन्यू गरेर लैजानु जरुरी छ अहिलेको अवस्थामा भन्दै यति भन्दै यो उद्घाटन सेसनमा मलाई जुन समय दिनुभएको छ त्यसका लागि धन्यवाद दिन चाहन्छु। र नेजा परिवारले जुन यो समय यहाँ यो विभिन्न स्टेटबाट जुन